रासोपाको त्यति प्रभाव त्यस्तो खासै देखिँदैन, त्यस्तो खासै हजुर खासै
देखिँदैन यहाँनिर पाँचथरमा? कसरी देखिँदैन? त्यो सोसल मिडियामा त भयङ्कर त्यहाँनिर चाहिँ भिडभाड देखिएको थियो त।
होइन। अस्ति अब बालेन आउनुभयो, सामान्य रूपमा आएर जानुभयो। अब पाँचथर जिल्लामा जित्ने गरेको त्यस्तो छैन,
तर माटोको त छ नि श्रम संस्कृति पार्टी, कसरी छैन?
माटोको पनि जित्ने गरी छैन।
के को आधारमा छैन भन्नुहोस् त?
उहाँले आफ्नो प्रयास चाहिँ गरिराखेको छ। हाम्रो देशमा श्रम नगरेका नगर्नेहरू छैन भन्ने पनि हुँदैन। हाम्रो देशको युवाहरू धेरै जस्तो युवाहरू श्रम गर्ने हुनुहुन्छ, मेहनतीले हुनुहुन्छ।
भावी प्रधानमन्त्री को हो त?
हाम्रो भावी प्रधानमन्त्री स्वच्छ छवि भएको इमान्दार व्यक्ति, अँध्यारो नेपाललाई उज्यालो बनाउने व्यक्तित्व हुनुहुन्छ कुलमान घिसिङ। दुईटा प्रतिज्ञाहरू पनि मैले अब एजेन्डामा उतारेको छु। पहिलो नम्बरमा चाहिँ तलब भत्ताहरू नलिने, त्यसलाई प्रयोग गर्ने।
यहाँ मान्छेहरूलाई तलब भत्ताले नपुगेर मान्छेले भ्रष्टाचार गरिरहेको अवस्था छ।
हजुर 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 हजुर, हामी एकदम निस्वार्थ,
तपाईँहरू चाहिँ भएको तलबहरू पनि दिन्छौँ भनेर भन्नुहुन्छ, यो त पत्यारिलो कुरा भएन नि।
हाम्रो चाहिँ
तपाईँ चाहिँ जित्नको लागि उठ्नु भएको हो कि भोट काट्नको लागि चाहिँ उठ्नु भएको?
जित्नकै लागि उठ्नुपर्ने हो नि त, जित्नकै लागि उठेको हामी त लगभग जित्छौँ पनि हामी। तर पार्टीले
रहरले मात्रै हुँदैन त राजनीति त फेरि।
हजुर हजुर 17, 18, 19 हजारको हामीले क्यालकुलेसन गरेका छौँ।
क्यालकुलेसन 17, 18, 19 हजार छ तपाईँहरूको भोट।
हजुर हजुर,
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर चाहिँ म पाँचथरको फेदेनमा आइपुगेको छु। यतिखेर चुनावी चहल पहल देशैभरि बढिरहेको छ र हामी विभिन्न पूर्वका चाहिँ विभिन्न जिल्लाहरूमा पुगेर चाहिँ त्यहाँका चाहिँ उम्मेदवारहरूसँग चाहिँ विशेष गरिकन भेटेर कुराकानी गर्ने अथवा त्यहाँका नागरिकहरूसँग चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र आज यसै क्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय परिवर्तन पार्टी थियो तर उज्यालो नेपाल पार्टीसँग एकता गरिसकेपछि उहाँहरूको मर्ज भइसकेको छ। तथापि पनि कतिपय स्थानहरूमा चाहिँ उहाँहरूको चाहिँ चुनाव चिन्ह चाहिँ फरक फरक रहेको छ। जस्तै पाँचथर जिल्लामा चाहिँ चुनाव चिन्ह चाहिँ बाँसुरी रहेको छ। हुन त पार्टीको नाम उज्यालो नेपाल पार्टी भइसक्यो तर चुनाव चिन्ह चाहिँ बाँसुरी रहेको छ, प्रत्यक्ष समानुपाती। यस्तै गरिकन विभिन्न स्थानहरूमा यसरी चाहिँ चुनाव चिन्हहरू चाहिँ कुनै ठाउँमा बाँसुरी र कुनै कुनै ठाउँमा चाहिँ चुनाव चिन्ह चाहिँ बलेको बल्बको चिम रहेको छ। र आज चाहिँ पाँचथर जिल्लाको चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ टेक बहादुर सुब्बा। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको एजेन्डाहरू के के छ, उहाँ कस्तो कुराहरू लिएर चाहिँ घर दैलोमा गइरहनु भएको छ, उहाँको उम्मेदवारी किन त, यावत विषयमा कुराकानी गर्नेछु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, हुन्छ, धन्यवाद।
हजुर, अब तपाईँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, तपाईँलाई एकदमै धेरै धेरै बधाई तथा शुभकामना पनि भन्न चाहन्छु।
हजुर, thank you.
र अब सर्वप्रथम त तपाईँको चाहिँ आफ्नो परिचय चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, कसरी राजनीतिमा आउनुभयो, यो चाहिँ सारा नागरिकले जान्ने गरी तपाईँ को हो भनेर आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो नाम चाहिँ टेक बहादुर सुब्बा, यवा हो मेरो थर चाहिँ।
हजुर हजुर।
मेरो घर हिलियाङ गाउँपालिका वडा नम्बर 6, हालको बसोबासो भनेको फिदिम नगरपालिका 4 जोरसाल। र म योभन्दा अगाडि शिक्षण पेसामा पनि धेरै वर्षमा आबद्ध रहेँ, शिक्षक भएर पनि सेवा मैले गरिरहेको थिएँ। त्यस पछाडि शिक्षक पेसाबाट म बाहिरिएर विभिन्न सङ्घ संस्थाहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर सामाजिक सेवाहरू मैले गरेँ। पाँचथर जिल्लाको विभिन्न वडाहरूमा, प्रत्येक वडाहरूमा मैले पुग्ने प्रयास पुगेको छु भनौँ न।
योभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि सामाजिक संस्थाको माध्यमद्वारा मैले पाँचथर जिल्लाको विभिन्न विद्यालयहरू, माविहरूमा यो लागु औषध दुर्व्यसनी सचेतनामूलक कार्यक्रमहरू होइन, सुसाइड एन्टी ड्रग्स अवेरनेस भयो, अनि यो अलिकति आत्महत्याको कुराहरूलाई पनि जोडेर होइन, त्यस्तो खालको सचेतनामूलक कार्यक्रमहरू गरेको थिएँ। अनि वातावरण सम्बन्धीका सचेतनामूलक कार्यक्रमहरू भयो, स्वास्थ्यसँग सम्बन्धित शिविरहरू, निःशुल्क शिविरहरू मैले मेरो अब आयोजनामा पाँचथर जिल्लाको विभिन्न वडाहरूमा मैले पुर्याउने प्रयासहरू गरेको थिएँ। अनि आपद विपदकालीन अवस्थाहरूमा, भल पहिरोको अवस्थामा त्यहाँ राहत उद्धारको कामहरू एउटा भोलिन्टियरको रूपमा त्यसरी पनि खट्दै आएको थिएँ हिजोको दिनमा। तर आज चाहिँ म राजनीतिमा प्रवेश भएको छु। मेरो
योभन्दा अगाडि कुनै राजनीतिक पार्टीहरू दलहरूमा आबद्ध हुनुहुन्थ्यो?
हजुर म स्वतन्त्र व्यक्ति, हिजोको दिनमा राजनीतिक आधारले हेर्ने हो भने म स्वतन्त्र व्यक्ति, एउटा भोटरको रूपमा मात्रै थिएँ म।
ए हजुर हजुर हजुर।
म कुनै पनि पार्टीको साधारण सदस्यताधरी पनि नलिएको मान्छे, तर पार्टीमा आज कसरी अथवा राजनीतिमा आज कसरी भन्ने प्रश्नहरू आउन सक्छ। यो चाहिँ ठ्याक्कै यो जेनजी आन्दोलनसँग जोडिएको कुरा छ। म हिजोको दिनमा सामाजिक संस्थामा आबद्ध रहेर काम गर्दै गर्दा, समाजको सेवा गर्दै गर्दा मलाई त्यही रमाइलो लाग्थ्यो। त्यो मलाई सेवा गर्न अत्यन्तै मलाई अब इच्छा थियो, मैले समाजको सेवा गर्ने। जे भए पनि समाजमा चाहे स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, चाहे त्यो अरू पूर्वाधार विकासको कुरामा होस्, सबै कुरामा चेन्जेस चाहिँ आउनुपर्छ, परिवर्तन चाहिँ आउनुपर्छ है भन्ने हिसाबले पनि म मेरो भावना चाहिँ त्यो थियो। अनि मान्छेको जीवनसँग जोडिएको विषयवस्तुहरू, कोहीजना मान्छेलाई अन्याय अत्याचारहरू परेको छ भने उहाँको विषयमा आवाजहरू उठाइदिने, अनि कोहीजना रोगी बिरामी हुनुहुन्छ भने अत्यन्तै त्यो कुराले चाहिँ छुने, उहाँहरूको सेवा गर्नुपर्छ भन्ने हिसाबले म हिजोको दिनमा लागिरहँदाखेरि जब जेनजी आन्दोलन भयो, त्यो आन्दोलनमा जब मैले रगत बग्दै गरेको देखेँ, एउटा स्टुडेन्ट नानी जसलाई चाहिँ गोली के हो, बारुद बम के हो थाहा थिएन, उहाँको शिरमा उहाँको छातीमा गोली लागेर ढल्दै गर्दा रगत बगेको देख्दै गर्दा त्यो कुराले चाहिँ मलाई अत्यन्तै छुयो, अत्यन्तै छुयो। अनि साथसाथमा भ्रष्टाचारको भण्डारहरू जल्दै गरेको देख्दाखेरि चाहिँ मेरो मन एकदमै पोल्यो। अनि यो सारा नेपालीलाई यो महसुस भएको कुरा पनि हो। अनि त्यो जिम्मेवारी जुन घटना भयो नि त, त्यो हुनुको कारण चाहिँ केवल मैले नेतृत्वलाई, मैले केवल नेतालाई मात्रै मैले दोष दिइनँ, त्यतिखेर म आफैलाई पनि स्वयंलाई पनि मैले दोष दिएँ। किनभने एउटा भोटर त म पनि थिएँ नि त, एउटा मत त मैले पनि दिएर पठाएको नि त उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि अब चाहिँ यसरी नहुने रहेछ, राजनीतिमा केही न केही भए पनि हामीले चासो राख्नु पर्दो रहेछ है। एटलिस्ट एउटा भोटको महत्त्व के हुन्छ, एउटा भोटको कारणले गर्दा देश उठ्न पनि सक्दो रहेछ, देश यसरी डुब्न र जल्न पनि सक्दो रहेछ भन्ने मैले फिल गरेर एउटा पोलिटिकल अवेरनेस कम्तीमा पनि मैले सोसाइटीमा, समाजमा फैलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ म फेरि राजनीतिमा प्रवेश गरेँ। अनि जुन सेवाको भावना थियो, जुन सेवाको उद्देश्य थियो त्यो हिजोको दिनमा, त्यही उद्देश्य आज पनि छ। त्यो उद्देश्य मेरो परिवर्तन भएको छैन।
अब अहिले तपाईँ उम्मेदवार हुनुहुन्छ होइन, बाँसुरीबाट, उज्यालो नेपाल पार्टीबाट, तर यहाँनिर अरू उम्मेदवार हेर्ने हो भने पनि कोही पनि कम हुनुहुन्न, जो चाहिँ लामो विगत लामो समयदेखि राजनीति गरेर चाहिँ जनताहरूलाई सेवा गर्दै आइरहेका अथवा धेरैजनाले चिनिसकेको चर्चित अनुहारहरूसँग तपाईँहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ है।
हजुर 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 हजुर
अब नयाँ दल भनिसकेपछि तपाईँहरू पनि नयाँ नै पर्नुभयो, तर नयाँमा पनि छन् नि त अरू, माटो छ होइन, त्यसै गरी रासोपा छ।
हजुर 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 हजुर
अब रासोपा त झन् साह्रो पाँचथरमा त बालेन आइसके पछाडि यहाँको क्रेजहरू पनि अलिकति बढेको होला, त्यो अवस्थाहरू पनि होला होइन। त्यो हिसाबले अब तपाईँ चाहिँ भर्खर राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ होइन, बच्चा नै भयो नि त तपाईँ त होइन, तर अरू चाहिँ खेलाडीहरू हुनुहुन्छ होइन, खेलाडीहरूसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नि त, त्यो हिसाबले कतिको चुनौती महसुस भइरहेछ तपाईँलाई?
हजुर हजुर। उहाँहरू के भन्छ, एउटा एक्सपिरियन्सको आधारमा, अनुभवको आधारमा खेलाडी होला पहिला नै, तर अहिलेको वर्तमान नेपालको अवस्थालाई हेर्दाखेरि चाहिँ के हो भने त्यो जति पनि पुरानो पार्टीहरूले, पुरानो दलहरूले जुन प्रकारको उहाँहरूले एउटा देशलाई नेतृत्व गर्नुपर्थ्यो त्यो देखिएन। आन्दोलन हुँदै गर्दा पनि त्यत्रोजना शहीदहरू भए, हाम्रो नानीहरू अब आन्दोलनमा परेर उहाँले शहीद भएर गएका छन्। उहाँहरू खेलाडी भन्दै गर्दा होइन, उहाँहरू राम्रो व्यक्ति भन्दै गर्दा, हेर्नुहोस् है, भन्दै गर्दा त्यो त प्रत्यक्ष रूपमा जनताले भोग्यो नि त, त्यो दुःख, त्यो भ्रष्टाचार कति हुँदो रहेछ भन्ने कुराहरू देखियो। प्रत्यक्ष रूपमा उहाँहरूले भोगेको छ अनि प्रत्यक्ष रूपमा आफैले आफै घाइते भएका छन्, आफैले गोली खाएका छन्। हो, यो कुरा चाहिँ सम्बोधन गर्नका लागि है उहाँहरूले त खासमा त जिम्मा लिनु पर्थ्यो होइन, जसले चाहिँ आजको दिनमा राम्रो, हामी राम्रो छौँ, अब राम्रो गर्छौँ, हामी पुरानो, हामी एकदमै अनुभवी लिडरहरू हामी भनेर उहाँहरू लागिराख्नु भएको छ नि त। तर यत्रो उहाँहरूको नेतृत्वकालमा, उहाँहरूको तत्कालीन सरकारमा यो जुन घटना घट्यो यसको जिम्मेवारी लिने को त? वास्तवमा त उहाँले लिनु पर्थ्यो भन्ने लाग्छ क्या मलाई। अनि त्यत्रोजना शहीदको परिवारहरू हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, उहाँले घाइतेले रुँदै रुँदै आँखाबाट आँसु झर्दै मैले घाइतेको एउटा कार्ड धरी पनि पाएको छैन भनेर भन्नुहुन्छ। उहाँको त्यतिखेर त सरकार थियो, उहाँले त उहाँलाई त संरक्षण गर्नु पर्थ्यो, उपचार गर्नु पर्थ्यो, केही न केही गर्नु पर्थ्यो, त्यो जिम्मा लिनु पर्थ्यो। अनि अहिले त उल्टै दोषाइ मात्रै रहेको छ। यहाँ नानीहरू भनेको, जेनजीहरू भनेको चाहिँ फल्ना गर्ने, देश जलाउने, देश भत्काउने भनेर भनिरहेको छ। त्यसै कारणले गर्दा जेनजीले चाहिँ वास्तवमा देश जलाउनका लागि त्यो उद्देश्य थिएन होइन, र सर्वोच्च जलाउने उद्देश्य थिएन। खासमा चाहिँ उहाँहरूले नै त्यो चाहिँ घुसपेट भएको जस्तो छ त्यहाँनिर है। एउटाको पार्टीले अर्को पार्टीको जलाउने, एउटा पार्टीले अर्को पार्टीको भवन जलाउने। खासमा त्यो सर्वोच्च अदालत किन जलाइयो त भन्दाखेरि ती साना साना जेनजीहरूको त कुनै पनि प्रकारको भ्रष्टाचारको फाइलहरू त त्यहाँ थिएन नि त होइन र। उहाँले त न भ्रष्टाचार गरेको थियो, न त्यस्तो कुनै ठुलो अपराध गरेका थिए। तर अपराधका फाइलहरू, भ्रष्टाचारका फाइलहरू त उनीहरूकै थिए अदालतमा। त्यसको मतलब त्यसको मतलब हामीले बुझ्नुपर्छ कि जलाउने उहाँहरू हो। तर अहिले चाहिँ एकदम निर्दोष, जो चाहिँ भ्रष्टाचार हुनु हुँदैन, देशमा सुशासन हुनुपर्छ होइन। यो सामाजिक सञ्जाल जुन बन्द गरिएको थियो तत्कालीन अवस्थामा, यो खुलिनुपर्छ। यो बन्द गर्नु भनेको जनताको आवाज बन्द गर्नु हो। हामी जस्तो सर्वसाधारण हाम्रो जनताहरूको आवाज बन्द गर्नु हो। अनि अहिलेको यो युग भनेको चाहिँ एउटा सोसियल मिडियाको युग। सोसियल मिडियाको थ्रुबाट पनि एउटा स्टुडेन्टहरूले, जति पनि लर्नरहरू हुनुहुन्छ स्टुडेन्टहरू, उहाँले त सोसियल मिडियाको थ्रुबाट पनि धेरै कुरा सिकिरहेको हुन्छ नि त। त्यो कुरामा पनि बाधा पुग्यो नि त।
त्यो कुरा त ठिकै छ, तर तपाईँलाई कतिको चुनौती भएको छ, कतिको डर लागेको छ कि छैन अहिलेको अवस्थामा?
त्यो भयो। हजुर हजुर, त्यस्तो केही पनि छैन।
पुराना दलहरूसँग डर छैन तपाईँलाई?
म त्यस्तो केही पनि छैन। जस्तै यो कुरा भयो भने यो एजेन्डा चाहिँ हाम्रो छ। जस्तै यो पुरानो पार्टीहरूले त्यो गरे र अब हाम्रो एजेन्डा भनेको चाहिँ ती शहीदहरूलाई पनि समेटेर लाने होइन, ती घाइते पीडितहरूलाई पनि समेटेर लाने पार्टी।
तपाईँहरूको पार्टीमा शहीदका परिवारहरू कति हुनुहुन्छ अथवा शहीदहरूको कति हुनुहुन्छ?
शहीदहरूको धेरै नै हुनुहुन्छ यहाँनिर। अनि पाँचथर जिल्लामै पनि हेर्ने हो भने हाम्रो एकजना कमल भण्डारी हुनुहुन्थ्यो, उहाँ शहीद भएर जानुभयो, उहाँको परिवारहरू हुनुहुन्छ। अनि देशभरिमा हाम्रो जति पनि शहीदका परिवार र घाइतेहरू धेरै जसो चाहिँ समानुपातिक उम्मेदवारको रूपमा पनि उठ्नुभएको छ र पार्टीमा पनि केन्द्रमा पनि धेरैजना आबद्ध हुनुहुन्छ राष्ट्रिय परिवर्तन पार्टी केन्द्रीय समितिमा। अनि त्यो छ। अनि अर्को हजुरले अघि उठाउँदै हुनुहुन्थ्यो पुरानो पार्टी खेलाडीहरू, त्यो भयो। अर्को चाहिँ अब नयाँमा पनि रासपा छ, माटो छ भन्दै हुनुहुन्थ्यो।
माटो छ, हो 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 हो।
रासपाको त्यति प्रभाव त्यस्तो खासै देखिँदैन, त्यस्तो खासै हजुर खासै
देखिँदैन यहाँनिर पान्थरमा? कसरी देखिँदैन? त्यो सोसल मिडियामा त भयङ्कर त्यहाँनिर चाहिँ भिडभाड देखिएको थियो त।
होइन। अस्ति अब बालेन आउनुभयो, सामान्य रूपमा आएर जानुभयो र त्यस्तो अब साङ्गठनिक हिसाबले पनि उहाँहरूको अब त्यस्तो छैन र भोटर्सहरू त अब समर्थकहरू त सामान्य रूपमा हुनुहुन्छ, तर त्यस्तो व्यापक रूपमा अब पाँचथर जिल्लामा जित्ने गरेको त्यस्तो छैन। अनि माटोमा चाहिँ के छ भने उहाँले अब गरिराख्नु भएको छ, उहाँले अब सङ्गठनहरू विस्तार गरिराखेको छ, प्रचार प्रसारहरू गरिरहेको छ।
माटोसँग चाहिँ चुनौती हो तपाईँको?
तर जुन हिसाबले हामी पाँचथर जिल्लाभरिको कुनै पनि घर नछोडिकन, जुन घरमा चाहिँ मान्छे थिएन त्यो घर बाहेक सबै घर घरमा हामीले पुग्ने प्रयास गरेका छौँ, हाम्रो पार्टीको एजेन्डाहरू लगेका छौँ। र अहिलेको नयाँ पार्टी र यो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीमा के फरक छ भने चाहिँ जति पनि जेन्जीको माग थियो, जेन्जीको जुन मर्म थियो, जेन्जीको जुन भावना छ नि, त्यो भावनालाई चाहिँ टेकेर अगाडि बढेको, त्यो जेन्जीको मुद्दालाई चाहिँ एउटा मुटु मानेर अगाडि बढेको पार्टी हो राष्ट्रिय परिवर्तन पार्टी उज्यालो नेपाल। तर त्यो एजेन्डा चाहिँ नि, त्यो एजेन्डा चाहिँ उहाँहरूमा छैन।
अरूले पनि भन्ने त त्यही हो नि, तपाईँहरूले जुन कुरा भन्दै हुनुहुन्छ अरू पार्टीहरूले पनि भन्ने त त्यही हो नि, हामी जेन्जीको सपना साकार गर्छौँ, जेन्जीहरूले जे भनेका थिए त्यो पुरा गर्छौँ त भन्ने हो नि सबैजनाको।
हजुर त्यो त छ, तर उहाँहरूको पार्टीमा त्यस्तो शहीदको परिवारलाई न त उहाँले भेटघाट गरेको छ, उहाँको पार्टीमा न त जेन्जी घाइतेहरूलाई समेटेका छन्, जेन्जीमा जुन आन्दोलनमा जुन घाइतेको शहीद भएर गए, शहीदको परिवारमा उहाँहरूलाई समेटेको छैनन्। तर वास्तवमै हामीले चाहिँ भेटेका छौँ, हामीले सबैलाई भेटेका छौँ, सबैजनालाई हामीले जति सक्दो हाम्रो तर्फबाट उहाँलाई एउटा सहयोग पनि गरेका छौँ।
तपाईँहरूले चाहिँ भेट्नुभयो? तपाईँहरूले चाहिँ भेट्नु भएको छ जेन्जीको परिवारलाई?
जस्तै अब यहीँ हाम्रै जिल्लाको कुरा गरौँ न, पाँचथर जिल्लाको कमल भण्डारी हुनुहुन्छ जो शहीद भएर गए, शहीदको परिवार बाबा आमा सबैजनालाई भेटेर हामीले पटक पटक भेटेका छौँ। अहिले पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। जिल्ला समितिमा पनि हामीले उहाँलाई राखेका छौँ। अनि यहीँ फिदिममै पनि बोलाएर उहाँलाई श्रद्धाञ्जली कार्यक्रम गरेर उहाँहरूकै बाहुलीबाट दीप प्रज्वलन गरेर आर्थिक सहयोगहरू त्यहीँबाट उठाएर उहाँले हामीले जति सक्नुपर्ने सेवाहरू हामीले गरेका छौँ। त्यो उहाँले देखे त, हिजोको दिनमा देखेको त।
जस्तो तपाईँहरू अहिले घर दैलोमा जाँदै गर्दाखेरि के छ तपाईँको प्रतिबद्धता, के गर्छु भनेर चाहिँ नागरिकहरू घर दैलो गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ तपाईँ यतिखेर?
हजुर, मेरो पहिलो दुईटा प्रतिज्ञाहरू पनि मैले अब एजेन्डामा उतारेको छु। त्यो चाहिँ के हो भने पहिलो नम्बरमा चाहिँ तलब भत्ताहरू नलिने मतलब अति आवश्यक हिँड्दा डुल्दा खाँदा अति आवश्यक कुरामा चाहिँ त्यसलाई प्रयोग गरेर जति पनि अरू तलब भत्ताको कुराहरू छन् त्यो चाहिँ हामीले जति सक्दो बचाएर एउटा सेवाको कोष निर्माण गरेर त्यो चाहिँ दिनदुखी रोगी बिरामीहरूको लागि त्यो चाहिँ छुट्याउने, त्यसरी सेवाको माध्यम बनाउने एउटा त्यो प्रतिज्ञा भयो।
जस्तै यसैमा आए, जस्तो तपाईँहरूले तलब भत्ता नलिने भन्दै गर्दाखेरि तपाईँहरू जता जता बाँसुरी चाहिँ चुनाव चिन्ह लिएर उठ्दै हुनुहुन्छ उहाँहरू सबैले नलिने, त्यो तपाईँहरू अब सबैले सल्लाह गरेको हो, पार्टीको एजेन्डा जस्तो हो?
हजुर, हो, हजुर हजुर, हाम्रो पार्टीकै एजेन्डा जस्तै हो यो, पार्टीकै एजेन्डा हो। हामी जति पनि जनप्रतिनिधिहरू बन्छौँ, सांसदहरू बन्छौँ, पछिको दिनमा पनि हाम्रो पालिका वडाहरूमा पनि हुन्छ र उहाँहरूको आवश्यकतालाई चाहिँ अब अलिक गर्नै पर्छ।
तर त्यहाँबाट पनि जति सक्दो चाहिँ बचाएर हामी नागरिकको सेवा, समाजको सेवा गर्ने भन्ने चाहिँ हाम्रो सल्लाहले नै पार्टीकै एउटा एजेन्डाको रूपमा चाहिँ हामीले पहिला नै यो निर्णय गरेका हौँ।
अनि अब तपाईँहरूले चाहिँ तलब भत्ता नै नलिकन एउटा कोष स्थापना गरे त्योबाट चाहिँ सामाजिक सेवा गर्ने भनेर भन्नुहुन्छ, तर तपाईँहरू बाँच्नको लागि, सर्भाइभ हुनको लागि, परिवार पाल्नको लागि तपाईँहरूलाई पैसा चाहिँदैन?
हजुर हजुर, त्यो त मैले हजुर अघि भने त्यो सबै होइन क्या, जति सक्दो बचाउने भनेको छु नि त।
तपाईँहरू त्यो पैसा चाहिँ कसरी जुटाउनुहुन्छ?
आवश्यक परेको खण्डमा अति आवश्यक कुराहरूमा चाहिँ त्यसलाई प्रयोग गर्ने।
यहाँ मान्छेहरूलाई तलब भत्ताले नपुगेर मान्छेले भ्रष्टाचार गरिरहेको अवस्था छ।
हजुर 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 हजुर, हामी एकदम निस्वार्थ।
तपाईँहरू चाहिँ भएको तलबहरू पनि दिन्छौँ भनेर भन्नुहुन्छ, यो त पत्यारिलो कुरा भएन नि।
हाम्रो चाहिँ के हो भने हिजोको दिनमा उहाँहरूलाई तलब भत्ताले त के पुग्थ्यो, भ्रष्टाचार गरेर त पुगेको छैन।
अनि
पुग्न त मान्छेले जति नै थुपारेर पनि पुग्दैन रहेछ नि त, घरभरि सुन चाँदी थुपारेर पनि पुग्दैन। तर एउटा साँचो सेवाको भावनाले राजनीतिलाई हिजोको दिनमा राजनीतिज्ञहरूले एउटा बिजनेसको रूपमा लियो होइन, एउटा पेसाको रूपमा लियो, कमाइ खाने एउटा भाँडो बनाए। तर हाम्रो चाहिँ राजनीति चाहिँ त्यस्तो खालको होइन, तर राजनीति एउटा साँचो सेवा गर्ने एउटा माध्यम हो भनेर हामीले त्यो बुझेका छौँ, त्यो महसुस गरेका छौँ।
केही पर्सेन्ट चाहिँ तपाईँहरूले कोषमा चाहिँ राख्ने?
केही पर्सेन्ट चाहिँ हजुर कोषमा, हजुर सबै होइन, सबै त तपाईँले भन्नुभयो जस्तो हामी बाँच्नको लागि होइन, लाउनको लागि त्यो त चाहिन्छ नि त।
ए, सबै चाहिँ होइन, सबै होइन, केही पर्सेन्ट चाहिँ।
हो, त्यो जति सक्दो चाहिँ हाम्रो त्यो गर्ने। हामी विदेश भ्रमणतिर त्यही पैसामा उहाँहरूले विदेश भ्रमण गर्ने, कहाँ कहाँ रमाइलो गर्ने, एउटा 5 स्टार होटलमा बस्ने होइन, 1 घन्टा बस्दाखेरि 4 लाखको बिल तिरेर बाहिर निस्किने, त्यस्तो खालको चाहिँ हामी गर्दैनौँ। अनि अघि तपाईँले उठाउनु भयो जस्तै अरू पार्टीले पनि यो जेनजी घाइते पीडितहरूको भनिरहेका छन्, समेट्छौँ भनिराखेका छन् भनेर भन्नुभयो नि, त्यो मात्रै होइन कि हाम्रो एजेन्डामा चाहिँ के छ भने 10 वर्ष जनआन्दोलन जनयुद्धमा जुन घाइते भएका थिए, पीडित भएका थिए, उहाँहरूलाई पनि हामी चाहिँ समेट्ने। किनभने पाँचथर जिल्लामा हामीले घर दैलो गर्दै जाँदाखेरि धेरैजना हामीले भेटेका छौँ। यो त मिक्लाजुङ गाउँपालिकामा अहिले झलझल मलाई हजुर अहिले मेरो आँखामा झलझली आइरहेको छ।
जनयुद्ध ताकाको पीडितहरू।
मिक्लाजुङ गाउँपालिका 1 नम्बर वडाको एकजना तामाङ बाबा हुनुहुन्छ, उहाँको काक्रा कुक्रुक भएको छ तर पुरै नचल्ने पनि होइन। उहाँले आफ्नो घरमा गाई बस्तु पाल्नु भएको छ, यस्तो गरेर बाङ्गो हिँडेर, बाङ्गै हिँडेर घाँस काट्नुहुन्छ, बाङ्गै हिँडेर खानाहरू पकाइ खानुहुन्छ। उहाँले भनेको कुरा म तपाईँलाई ठ्याक्कै भन्छु। उहाँले के भयो भन्नुभयो, यत्रो वर्षसम्म तत्कालीन त्यो युद्धमा पनि मैले यति धेरै दुःख गरेँ, यति धेरै मैले पश्चिमसम्म मैले पुगेँ होइन, त्यो अब हुन्छ नि त्यो बोकेर गनहरू बोकेर म त्यसरी डुलेको छु। मेरो छेउछेउको साथीहरू ढले, गोली लागेर भुक्लु भुक्लु ढले, तर मलाई चाहिँ हातखुट्टामा गोलीले लाग्यो, तर मेरो मरणमा लागेन, म बाँच्न सफल भएँ, तर म घाइते अपाङ्ग भएर बाँचेँ अहिलेसम्म। त्यो घटनाहरू सम्झिँदा म धुरु धुरु रुन्छु, काम गर्दा गर्दै म धुरु धुरु रुन्छु। तर अनि मैले सोधेँ, अनि यत्रो दुःख गर्नुभयो, यत्रो अपाङ्ग हुनुभयो, यत्रो योगदान गर्नुभयो, अङ्ग गुमाउनु भयो, तपाईँलाई चाहिँ सरकारले अहिलेसम्म के गरेको छैन भन्दाखेरि अहिलेसम्म केही पनि गरेको छैन। अनि उहाँले के भन्नुभयो भन्दा सरकार त अहिलेको सरकार त यस्तो छ, अहिलेको नेताहरू यस्तो छ कि आधी घन्टा होटलभित्र छिरेर बस्यो भने, दुई चारजना बस्यो भने निस्किँदाखेरि 5-6 लाखको बिल तिरेर निस्किन्छन् होइन, त्यो पछि हट्दैनन्। तर हामी जस्तो पीडितहरूलाई मैले धेरै पनि म भन्दिनँ, म जस्तोलाई चाहिँ 10,000 दिए पनि, म जस्तोलाई 5,000 दिए पनि यति ठुलो राहत हुन्थ्यो भनेर भन्दाखेरि त्यो कुराले मलाई साँच्चै छोएको छ। त्यस्ताहरूलाई पनि हामीले नोट गरेका छौँ, उहाँहरूलाई समेटेका छौँ त्यसरी।
समेट्ने प्रयास। यो एक नम्बर भयो। जस्तो दुई नम्बरमा के छ तपाईँहरूको?
हजुर, 2 नम्बरमा चाहिँ मोस्ट अफ the time चाहिँ हामी गाउँघरमै बस्ने। अब यहाँ एकपल्ट नेताले जितिसकेपछि आफ्नो अनुहारहरू देखाउँदैन, उहाँ गएपछि जित्न अहिले भन्ने गाउँघरमा हामी घर दैलो जाँदा पनि त्यही भन्नुहुन्छ, तपाईँहरू अहिले चाहिँ हात जोड्दै आउनुहुन्छ नेताहरू होइन, तर जितेर गइसकेपछि तपाईँ फर्केर आउनुहुन्न भनेर भन्नुहुन्छ क्या। हो, यो कुरालाई पनि हामी चाहिँ समेट्छौँ। दोस्रो नम्बरमा हामी चाहिँ मोस्ट अफ the time गाउँघरमा बसेर त्यहाँको दुःख सुख के छ, समस्याहरू के के छन्, त्यो कुरालाई हामी सम्बोधन गर्ने, समाधान गर्ने पक्षमा छौँ। तर अब उता के भन्छ, जाँदै नजाने भन्ने हुँदैन, किनभने त्यहाँ नीति निर्माण गर्ने ठाउँमा पनि पुग्नुपर्छ, त्यहाँ पनि बस्नुपर्छ, त्यहाँ पनि डिस्कसनहरू गर्नुपर्छ, त्यो पनि छँदैछ।
पुग्नु पर्यो, पुग्नु पर्यो।
तर मोस्ट अफ The time चाहिँ, धेरै जस्तो टाइम चाहिँ हामी गाउँको समस्या, गाउँको एउटा दुःखसँग भिजेर नजिक रहेर समाधान गर्ने पक्षमा चाहिँ हाम्रो दोस्रो मेरो प्रतिबद्धता रहेको छ भनौँ न।
तर पनि गाउँ चाहिँ आइरहने।
अब अरू एजेन्डाको कुराहरू त पाँचथर जिल्लामा धेरै समस्याहरू छन्। अब भौतिक पूर्वाधार विकासको, विशेष गरेर ग्रामीण एरियाको सडकहरू अत्यन्तै नाजुक छ, नाजुक अवस्थामा बर्खामा त गाडी चल्दैन। एटलिस्ट हामी चाहिँ के गर्ने भनेको बर्खामा पनि ग्राभेलहरू गरेर, सोलिङहरू गरेर गाडी चल्न सकोस्, यात्रीहरूलाई सहज बन्न सकोस्। बिरामीहरू लाँदा लाँदै अहिले त बाटोमा हस्पिटल नपुर्याइकन बाटोमै ज्यान जाने अवस्था छ। अनि अहिले हिउँदोमै पनि गाडीहरू दुर्घटना भइरहेको अवस्थाहरू छ, त्यति साह्रो खराब भएको छ। एटलिस्ट गाडी चाहिँ राम्रोसँग चल्न सकोस् भन्ने हो। अनि अहिले अर्को कुरा चाहिँ के छ भने कालोपत्रीको कुरामा चाहिँ पाँचथर जिल्लाको सबै पालिकाहरूमा कालोपत्रे एउटा बाटोले पनि एउटा बाटो पनि पुगेको छैन, कति ठाउँमा चाहिँ पालिकामै पुगेको छैन, वडामा त कुरै छोडिदिउँ। तर अब हाम्रो सरकारमा पहल चाहिँ के गर्ने भनेर हामीले सोचेका छौँ भने पाँचथर जिल्लाभरिको जति पनि 60वटै वडाहरू छ, एटलिस्ट त्यो 60वटा वडाहरूमा चाहिँ एउटा मात्रै कालोपत्रे भए पनि पुग्न सकोस्, त्यो पहल। अब अहिलेको अहिले त्यो गर्छौँ भन्ने त हुँदैन नै, त्यो पहल हामी गर्छौँ, त्यसरी छ।
हजुर, अब पैसा बिना त चुनाव लड्न पनि गाह्रो हुन्छ नि त।
हजुर हजुर,
पैसाहरू चाहिँ के कति तपाईँहरूले जम्मा गर्नुभएको छ, कता कताबाट जम्मा गर्नुभएको छ?
हामी अब पैसाले हजुर हजुर
अब पैसा पनि दिनु पर्यो नि त, मतदातालाई त पैसा दिने चलन छ होइन, भित्रभित्र त पैसा नै सबैले खुवाइराखेको छ भन्छ, तपाईँहरूको चाहिँ के छ?
हजुर हजुर, त्यो चाहिँ पैसा दिने चलन चाहिँ अब पुरानो पार्टीहरूले गर्ला, उहाँहरूको त पैसा पनि छ, हाम्रो चाहिँ पैसा पनि छैन होइन। जस्तै हामी चाहिँ एजेन्डाले नै मन जित्ने हो, सेवाले मन जित्ने हो उहाँहरूको होइन। तर त्यस्तो खालको पैसाले भोट किन्ने गरेको हाम्रो पैसा पनि छैन। तर सामान्य रूपमा अब गाउँघरमा जान, सामान्य रूपमा कार्यक्रमहरू गर्नको लागि चाहिँ अब हामीले व्यक्तिगत रूपमै हामीले अब निकालेका छौँ भनौँ न। जस्तै हामी पाँचथरमा 3-4 जना कति 3 जना त समानुपातिक हुनुहुन्छ होइन, प्रत्यक्षमा मै प्रत्यक्ष 3-4 जनाले पनि हामी अब व्यक्तिगत रूपमा निकालेका छौँ।
तपाईँ एकजना प्रत्यक्ष हुनुहुन्छ?
पार्टीको कार्यकर्ताले निकाल्नु भएको छ, अनि शुभचिन्तकहरूले पनि अब सहयोगहरू गर्नुहुन्छ। त्यसरी नै सामान्य रूपमा आगामी 21 गतेसम्ममा चाहिँ अब सामान्य रूपमा खर्च थोरै हुन्छ, त्यो चाहिँ अब हामी व्यक्ति व्यक्तिले नै निकालेर त्यसरी गर्छौँ। तर एकदमै बाँड्ने गरेको चाहिँ हाम्रोमा हुँदैन।
जस्तो तपाईँको अब जसरी अहिले तपाईँ उम्मेदवार हुनुहुन्छ होइन, अब यहाँ लगभग 16 जना छ है, 16 जना स्वतन्त्र तपाईँहरू गरिकन 16 जना उम्मेदवार होइन, प्रत्यक्ष 15 जना है, 15 जनामा अब तपाईँ चाहिँ जित्नको लागि उठ्नु भएको हो कि भोट काट्नको लागि चाहिँ उठ्नु भएको?
हजुर, उम्मेदवार 15 जना रहेछ। हजुर हजुर हजुर, जित्नकै लागि उठ्नुपर्ने हो नि त, जित्नकै लागि उठेको हामी त लगभग जित्छौँ पनि हामी। अब अहिलेसम्मको हाम्रो क्यालकुलेसनहरू हेर्दाखेरि होइन 17, 18, 19 हजारको हामीले क्यालकुलेसन गरेका छौँ।
क्यालकुलेसन 17, 18, 19 हजार छ तपाईँहरूको भोट।
हजुर हजुर,
तपाईँ नै उठ्नुपर्ने कारण चाहिँ के हो? तपाईँ जति क्यापेबल अरू छैन उज्यालो नेपालमा अथवा यहाँ बाँसुरीबाट?
उज्यालो अरू पार्टीको सन्दर्भमा चाहिँ अब पहिल्यैदेखि राजनीति गरेर आएको आधारमा त उहाँहरू होला नि त, होला। तर
होइन, जस्तै तपाईँहरूकै पार्टीमा पनि तपाईँभन्दा क्यापेबल थिएन अरू उठ्ने पार्टीभित्र?
ए पार्टीभित्रै होइन, पार्टीभित्रै मभन्दा क्यापेबलहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ, हुनुहुन्न भने तर पार्टीले
रहरले मात्रै हुँदैन त राजनीति त फेरि।
हजुर हजुर, म आफै गर्छु भन्ने मेरो उयो पनि थिएन, म प्रत्यक्षमा उम्मेदवार बन्छु भन्ने मेरो उद्देश्य पनि होइन। त्यस्तो हाम्रो पार्टीमा चाहिँ कसैको पनि त्यस्तो स्वार्थ पनि छैन। तर अब स्वतःस्फूर्त रूपमा सबै पार्टीको सबै कार्यकर्ताहरूले एउटा निर्णय गरेर तपाईँ अगाडि बढ्नुपर्छ भनेपछि मैले त्यसलाई अस्वीकार गर्न पनि सकिनँ। तर क्यापेबल त एभ्री वान is capable, सबैजना क्यापेबल त हुनुहुन्छ।
क्यापेबल सबैजना हुनुहुन्छ भनेपछि भोट काट्न होइन, जित्नको लागि उठ्नु भयो तपाईँ।
हजुर, जित्नका लागि एकदमै जित्नका लागि यसपालि चाहिँ अब छ, अब बाँसुरीमय बन्दैछ भनौँ न।
अब म पुरानोको कुरा गर्दिनँ, तपाईँले पुरानो कुरा पनि गर्नुभयो, पुरानोबाट अब जनताहरू आजित भइसक्यो भन्छन्, तथापि जिताउने चाहिँ पुरानोलाई पनि हो भन्ने कुराहरू पनि गाई सुनिन्छ होइन।
अब
अब पुरानोको आफ्नो टेक्निक होला के होला, तपाईँहरूले त्यो टेक्निक भ्याउन सक्नुहुन्न होला भन्ने खालको पनि आङ्कलन पनि छ होइन। अब त्यो कसले जित्छ त्यो त भविष्यको कुराकानी भइहाल्यो। अब तपाईँ भन्नुहोस्, रासोपाको चाहिँ यहाँ तपाईँले चाहिँ खासै समर्थकहरू देख्नु भएको छैन
हजुर, समर्थकहरू त अब खासै भन्दा पनि हुनुहुन्छ,
अथवा रासोपासँग प्रतिस्पर्धा गर्दा तपाईँलाई डर लागेको छैन?
छैन छैन, त्यस्तो छैन, कुनै पार्टीसँग पनि डर त छैन र नयाँसँग पनि छैन।
छैन, पटक्कै छैन। पुरानोसँग त छैन छैन, रासोपासँग पनि छैन। देशैभर रासोपाको त धेरै चर्चा परिचर्चा छ नि त।
देशभरिमा त छ, देशभरिमा त छ, अरू ठाउँ त राम्रै छ, तर पाँचथरको हकमा चाहिँ अब त्यस्तो साह्रो चाहिँ मलाई लाग्दैन।
रासोपाले के जमानत जफत गर्छ भन्ने खालको सोच छ तपाईँको?
होइन, त्यस्तो पनि छैन, त्यति साह्रो पनि छैन। तर जे होस् अब, तर उहाँहरू अब जित्ने गरेको चाहिँ अब छैन नि त।
ल ठिक छ, अब जित्ने गरी छैन रासोपा, तर माटोको त छ नि श्रम संस्कृति पार्टी कसरी छैन, के को आधारमा छैन भन्नुहोस् त?
हजुर, माटोको पनि जित्ने गरी छैन, उहाँले आफ्नो प्रयास चाहिँ गरिराखेको छ, त्यस्तो छ अब उहाँहरूको।
होइन, जित्ने आधारहरू छैन भन्दाखेरि भन्नुहोस् न त के के छन् त आधारहरू? श्रम संस्कृति पार्टी त हर्क साम्पाङको पार्टी हो, पूर्वमा अझ धेरै चर्चित पार्टी हो, सबैले माया गरेको पार्टी हो।
हजुर हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि चाहिँ कुनै दाग नलागेको एउटा अध्यक्ष भनेको हर्क साम्पाङ उहाँको पार्टी हो नि त। त्यो हिसाबले गर्दाखेरि उसले जित्न, उसको चाहिँ उम्मेदवारले जित्न सक्दैन भन्ने आधारहरू के छ भन्नुहोस् त लु।
आधारहरू त अब धेरै छ नि त, होइन? अनि हाम्रो पार्टीको पनि एजेन्डाहरू राम्रो छ नि त। हाम्रो त यो एउटा यो उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टी चाहिँ साँच्चै नै जेनजी आन्दोलन पछि जन्मेको पार्टी हो, जसले चाहिँ साँच्चै रूपमा एउटा जेनजीको मर्मलाई अगाडि सारेको छ, जेनजीको भावनालाई अगाडि सारेको छ, होइन? त्यो एउटा पक्ष छ। अब यसमा धेरै कुराहरू छ। अब माटोमा पनि अब माटो पनि नराम्रो छ, नराम्रो उहाँहरूको अब माहौल छ भन्ने होइन, उहाँले पनि गरिराखेको छ। तर अब हाम्रो पनि त्यस्तो नराम्रो छैन क्या, नराम्रो छैन। हामीले पनि एकदमै भरपुर कोसिस गरिरहेका छौँ, हाम्रो एजेन्डाहरू देखाइरहेका छौँ। अनि उहाँहरूको चाहिँ मेन चाहिँ अब के छ भने उहाँहरूको मेन एजेन्डामा चाहिँ अब हामीले अब श्रम गरेर देशहरू बनाउनुपर्छ, देश बन्छ, देश श्रम नगरिकन बन्दैन भन्ने।
कति प्रतिशत?
श्रमलाई चाहिँ म पनि सम्मान गर्छु, श्रम गर्नु भन्ने पनि हुँदैन। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो देशमा श्रम नगर्नेहरू छैन भन्ने पनि हुँदैन। हाम्रो देशको युवाहरू धेरै जस्तो युवाहरू श्रम गर्ने हुनुहुन्छ, मेहनतीले हुनुहुन्छ, होइन? तर उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ अहिले कहाँ छ भन्दाखेरि विदेश, युवा शक्ति चाहिँ विदेशमा छ, होइन? विदेशमा छ। अब उहाँलाई रोक्नको लागि त श्रम गर्नकै लागि मात्रै त रोक्न सकिँदैन, किनभने श्रम भनेको दान, श्रमदान भनेको त निःशुल्क रूपमा गरिने हो नि त। त्यो गरे बापत, त्यहाँ खटे बापत कुनै पनि प्रकारको उसले पारिश्रमिक केही पनि पाउँदैन, होइन र? तर त्यत्रो लाखौँजनालाई त्यहाँ श्रम गरेर राख्नको लागि चाहिँ हाम्रो एजेन्डामा चाहिँ के छ भने विकासको मूल चारवटा स्तम्भहरू छन्, आर्थिक स्तम्भहरू छन्, खनिज, कृषि, पर्यटन र हाम्रो कृषि छ, होइन? अनि त्यो कुरालाई चाहिँ यहाँनिर हामीले प्रयोग गरेर अगाडि बढाएर देशमा चाहिँ एकदमै राम्रो रोजगारको सृजना गर्ने, उद्योगहरू, कल कारखानाहरूको सृजना गर्ने, हाइड्रो पावर प्रोजेक्टहरू भयो, यस्तो कुराहरू सृजना गरियो भने चाहिँ के हुन्छ भने हामीले त्यो विदेश जाने जुन बाध्यता छ त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ। त्यसलाई
यो त प्रायः सबैले नै भन्छ, तपाईँहरूले मात्र होइन, सबैको एजेन्डा भनेको चाहिँ देशमा केही गर्ने, कृषिमा गर्ने, कल कारखानामा गर्ने, सबै कुरा गर्ने, त्यहाँनिर युवालाई रोजगार दिने, युवालाई तान्ने भने यो नौलो कुरै भएन नि।
होइन, तर भनेर गर्नेमा पनि फरक होला नि त।
तपाईँहरूले मात्र भनेको होइन, सबैले भन्छन् क्या यो एजेन्डाहरू भनेको त सबै व्यापक छ नि त यस्तो एजेन्डाहरू त।
जस्तै भनेर भन्नु र गर्नुमा पनि फरक होला नि त।
अब गर्नुमा चाहिँ हेर्न बाँकी हो, तर भन्न त सबैले भन्ने कुरा त यही हो नि त।
त्यो उहाँहरूले भने यति राम्रो राम्रो भन्छन्, अनि एजेन्डाहरू त कसको नराम्रो हुन्छ र? सिद्धान्त घोषणापत्र त कसैको पनि नराम्रो हुँदैन, कति लोभ लाग्दो हुन्छ।
हो त, एजेन्डा सिद्धान्त कति लोभ लाग्दो, कति राम्रो। अहिले तपाईँले भनिरहँदा सुन्दाखेरि कस्तो राम्रो, कति मक्ख पार्ने खालको एजेन्डाहरू छन्।
हजुर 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 हजुर। तर हाम्रो चाहिँ त्यो जति पनि अब उहाँहरूले त भने मात्रै, तर पैसा चाहिँ कति साह्रो भ्रष्टाचार गरेर उहाँहरूले थुपारेका थिए, लुकाएका थिए भन्ने कुरा त देखियो नि त। तर त्यो पैसाहरू चाहिँ एटलिस्ट देशमा खर्च गरेर त्यसलाई लगानी गरेको भए, विभिन्न कल कारखाना उद्योगहरूमा यस लगानी गरेको भए त्यहाँ चाहिँ एटलिस्ट रोजगारको सृजना हुन्थ्यो कि, अनि न्यूनीकरण गर्न सकिन्थ्यो।
तपाईँहरूको चाहिँ अब काम चाहिँ देख्न बाँकी छ, त्यही कुरा हो। अब जनताहरूले विश्वास गर्यो भने चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने कुरा हो।
अनि मैले त्यो अलिकति तपाईँको अलिकति म हजुर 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 म अघिको थोरै जोड्नु पऱ्यो, त्यो अलिकति क्लियर भएको छैन कि। जस्तै श्रमको कुरामा चाहिँ उहाँलाई यहाँ राख्नुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि उहाँहरूलाई यहाँनिर देशमा रोजगार सृजना हामीले गर्न सक्यौँ भने चाहिँ देशमा श्रम पनि हुन्छ, काम पनि हुन्छ, युवाको शक्ति यहाँ पनि प्रयोग हुन्छ। त्यो श्रम गरे बापत उचित उनीहरूले मूल्य पनि पाउँछ हो। त्यसो गर्दाखेरि चाहिँ के भयो भन्दा आफ्नो युवाहरूको, नेपालीहरूको उनीहरूको घर पनि चल्यो, होइन, घर पनि चल्यो, किचन पनि चल्यो, अनि देश पनि बन्यो, देश पनि बन्छ हो। त्यस्तो खालको एजेन्डा छ फरक।
अब तपाईँ कति प्रतिशत ढुक्क हुनुहुन्छ म जित्छु भन्ने कुरामा पाँचथरबाट?
हामी अहिले अब 90%
90%, 90% तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्का छौँ। अब 10 हजुर, अब एकदमै अझै एक महिना छ, एक महिना पनि अब एकदमै हामी सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ, जनताको मन जित्छौँ। अब हामी त्यो पैसा बाँडेर होइन, तर हामी चाहिँ एउटा एजेन्डा बाँडेर, आफ्नो मन बाँडेर, आफ्नो हृदय बाँडेर त्यो गर्ने गर्छौँ। र जनताको भावना पनि अहिले चाहिँ के छ भने अब परिवर्तन हुनुपर्छ, अब दिक्क भइयो भन्ने पनि छ। त्यो आधारले पनि मैले क्यालकुलेसन चाहिँ गरेको हो।
हजुर।
हजुर,
अब देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्री को हो त?
हाम्रो भावी प्रधानमन्त्री स्वच्छ छवि भएको इमान्दार व्यक्ति, अँध्यारो नेपाललाई उज्यालो बनाउने व्यक्तित्व हुनुहुन्छ कुलमान घिसिङ।
कुलमान घिसिङलाई एमसिसीको आरोप छ तपाईँहरूको अध्यक्षलाई।
एमसिसीको आरोप त्यो चाहिँ अब त्यो चाहिँ मलाई त्यति तार्किक आरोप लाग्दैन। त्यो चाहिँ अब कतिपय पार्टीका नेताहरूले त्यो चाहिँ निराधार एउटा आरोप मात्रै हो। त्यो जस्तै सर्वसाधारण जनताहरूलाई रणभुल्लमा पार्नको लागि होइन, भ्रममा पार्नको लागि उहाँले त्यो भ्रम फैलाएको मात्रै हो। किनभने त्यो पनि भन्छु,
त्यसको बारेमा व्याख्या नगर्नुहोस्, किनभने यसको बारेमा सबैले व्याख्या गरेको छ। तपाईँले थोरै भन्नुभयो, त्यो रणभुल्लामा पारेको मात्र भनेर भन्नुभयो होइन।
रणभुल्लामा मात्रै।
देशभरबाट कति सिट ल्याउनुहुन्छ होला तपाईँहरूको पार्टीले?
देशभरबाट अब हाम्रो समानुपातिकमा पनि राम्रै हामीले आकलन गरेका छौँ अर्को कुरा। अनि प्रत्यक्षमा पनि हाम्रो अब 10 भन्दा कमी चाहिँ हुँदैन भन्ने चाहिँ अब आकलन छ।
आकलन छ।
हजुर,
भनेपछि तपाईँहरूको भावी प्रधानमन्त्री कुलमान घिसिङजी हुनुहुन्छ।
कुलमान घिसिङ नै हुनु।
तर सबैजना दावेदार हुनुहुन्छ नि, त्यो सबैजना अब हेर्नुहोस्, हर्क साम्पाङ हुनुहुन्छ, गगन थापा हुनुहुन्छ होइन, बालेन छ।
हजुर हजुर हजुर,
अब यी तिनजना भन्दाखेरि अलिकति फरक, अलिकति बेग्लै, अलिकति चाहिँ उहाँमा अझ उनीहरूभन्दा बढी क्यापासिटी छ देशलाई चलाउन सक्ने भन्ने कुराहरू चाहिँ के छ त?
कुलमान घिसिङमा
उनीहरू तिनजना भन्दा बढी।
उहाँ अब एउटा सबैभन्दा ठुलो कुरा चाहिँ देशलाई बनाउनका लागि, देशलाई चलाउनका लागि हुन्छ नि, देशलाई राम्रो बनाउनको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ उहाँको पोलिटिक्समा अनुभव धेरै भन्दा पनि इमान्दारिता हुनुपर्दो रहेछ भन्ने मलाई लागेको छ।
अरू तिनजना इमान्दार छैनन्?
हजुर,
हर्क साम्पाङ, त्यसै गरिकन बालेन, त्यसै गरी गगन थापा इमान्दार छैनन् त्यसो भए?
उहाँहरू आफ्नो ठाउँमा होला होइन, उहाँलाई म धेरै नराम्रो पनि भन्दिनँ, तर कुलमान घिसिङ पनि देशलाई सञ्चालन गर्न सक्ने, देशलाई राम्रो तरिकाले अब परिचालन गर्ने, सुशासन ल्याउन सक्ने एउटा इमान्दार व्यक्ति उहाँ हुनुहुन्छ। किन उहाँले काम गरेर देखाइ पनि सकेको छ। एकपल्ट जनताको सबै जनताको मन जितेर पनि उहाँले देखाइसक्नु भएको छ होइन। त्यस्तो एउटा कर्मचारीले त त्यत्रो गर्न सक्दो रहेछ भने एउटा पावर, पोलिटिकल पावरमा ऊ पुग्यो भने त कति गर्छ होला भन्ने त्यो आशा छ। त्यो चाहिँ प्लस कुरा छ हाम्रो चाहिँ। हजुर,
हर्क साम्पाङ कस्तो व्यक्ति हो तपाईँको नजरमा?
उहाँ अब राम्रै हो, राम्रै हो। उहाँलाई चाहिँ एउटा कुरा चाहिँ अब उहाँले भ्रष्टाचार चाहिँ गर्दैन जस्तो लाग्छ, भ्रष्टाचारहरू गर्दैन जस्तो लाग्छ। तर उहाँले जुन प्रकारको उहाँमा एक खालको छ अब अहम, एउटा एक खालको घमण्ड जस्तो भनौँ न, अब म नै हो प्रधानमन्त्री, म बाहेक अब म जस्तो हुन्छ नि, मभन्दा जान्ने म्याच्योर पोलिटिसियन चाहिँ there no one is there in Nepal भनेर भन्नुहुन्छ त उहाँले त। नेपालमा कोही पनि छैन है, कोही पनि छैन भनेर भन्नुहुन्छ। त्यो आफ्नो उहाँको आफ्नो दृष्टिकोणमा होला, तर उहाँ जस्तो अरू पनि होला भन्ने क्या हामी चाहिँ। उहाँ जस्तो इमान्दार, उहाँ जस्तो देश चलाउन सक्ने विज्ञ, त्यो क्यापेबिलिटी जसमा चाहिँ देश चलाउन सक्ने क्यापेबिलिटी छ त्यो अरूमा पनि होला, त्यो कुलमान घिसिङमा पनि होला भनेर भन्छु। त्यसरी बालेन शाहलाई चाहिँ अब उहाँले अब नगरपालिकामा उहाँले अब राम्रै गर्नुभएको जस्तो लाग्छ होइन, तर उहाँले अब धेरै स्पिचहरू गरेको बोलेको त्यति मैले चाहिँ देखेको छुइनँ, त्यति वास्ता पनि मैले गरेको छुइनँ उहाँको विषयमा, उहाँलाई चाहिँ।
बालेन शाह कस्तो व्यक्ति तपाईँको नजरमा? हजुर, हुन्छ।
हजुर
अब तपाईँको एजेन्डाहरू, तपाईँको प्रतिबद्धताहरू पनि सुनियो र जित्न सक्छु भन्ने कुरामा पनि विश्वस्त हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर, thank you.
र अब मैले त्यति नै शुभकामना दिएँ, जसलाई भेटेँ म त उसैलाई शुभकामना दिने मात्र हो। तपाईँहरू राम्रो गर्नुहोला। ल हस्, धन्यवाद यहाँलाई।
हजुर, हस् हस् हस्, हुन्छ, धन्यवाद। र एकपल्ट सबैजनालाई अन्तमा पाँचथरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म अब प्रत्यक्ष उम्मेदवार, अनि दुवै समानुपातिक र प्रत्यक्षमा दुईटैमा बाँसुरी छ र बाँसुरीमा यहाँहरूले आफ्नो अमूल्य मतलाई मतदान गरेर विजय गरिदिनु हुन म अनुरोध गर्छु।
कति नम्बरमा छ त्यो पनि भनिदिनुहोस्, तपाईँहरूको चिन्ह के चुनाव चिन्ह?
हाम्रो 23 कि कतिमा छ, मैले त्यो मतपत्र राम्रो कन्फर्म गरेको छुइनँ, त्यस्तै 23 जतिमा देखेको थिएँ।
ल हस्, धन्यवाद।
हस् हस्, thank you.